तर अहिलेको जो हाम्रो राजमान मानवजी हुनुहुन्छ उहाँ चाहिँ तपाईँको अलरेडी काम गरिसक्नु भयो क्या, अलरेडी उहाँ चाहिँ म मेयर बनेर काम गर्छु होइन, उहाँ गरिसकेर अब फेरि एकचोटि मेयर बनेर अझ ठुलो काम गर्नको लागि यो अपर्च्युनिटी दिनुहोस् भनेर चाहिँ जनतासँग आह्वान गरिरहनु भएको छ। मेयर सबै लागि परेका छौँ। हिजोको चाहिँ अब लोकप्रिय हाम्रो चाहिँ जनप्रिय हाम्रो चाहिँ मेयर हर्क साम्पाङ, श्रमदानको पिता मेयर हर्क साम्पाङ पनि आएर त्यहाँ चाहिँ अचम्मै गरी त्यहाँ खटेको देख्नुभयो। तपाईँ आफै पनि त्यहाँ हुनुहुन्थ्यो क्यारे होइन। एउटा कुरो सामान्यभन्दा सामान्य ढङ्गले चाहिँ उहाँ चाहिँ सडकमा आफै हिँडेर अनि कुनै स्टेज नखोजिकन होइन, स्टेज नखोजिकन यसो चाहिँ त्यतातिर उता चाहिँ होटलतिर कुर्सीहरू यसो चाहिँ तानी लिएर चाहिँ बसेर चाहिँ एउटा अतिथिको रूपमा बसेर चाहिँ उहाँले चाहिँ त्यहाँ सम्बोधन गर्नुभएको छ, आम नागरिकले भोट माग्नु भएको छ। त्यो कारणले गर्दाखेरि अब 75-76 वर्षको चुनाव चिन्ह र 9 दिनको चुनाव चिन्ह कहाँ तपाईँको चाहिँ फरक भइहाल्छ नि। मेयर हर्क साम्पाङ देशको हिसाबले हेर्ने हो भने, माटोको हिसाबले हेर्ने हो भने बडो राष्ट्रभक्ति देशप्रेमी मान्छे हो। अब यो समुदायगत हेर्दा, समुदायगत दृष्टिकोणले हेर्दाखेरि उहाँको विचार भनेको मुन्दुमी अथवा बुद्ध मार्गी विचार हेर्नुहोस् भनेको उहाँको दृष्टिकोणमा होइन कोही ठुलो सानो छैन। हेर्नुहोस्, उत्तम व्यक्ति हर्क साम्पाङ मैले देख्दा चाहिँ है
छैन। भनेपछि मान्छेले जसरी अहिले हर्क साम्पाङ जातीय ट्याग भिराइदिइराखेका छन्, त्यो भनेको चाहिँ विरोधको हिसाबले कसले
त्यो गलत हो, त्यसको पनि कारण छ। म तपाईँलाई भन्छु मेरो।
दर्शकवृन्द, यति बेला हाम्रो फ्रेममा हुनुहुन्छ आर्यन राई। आर्यन सर नमस्कार, सन्चै हुनुहुन्छ?
हजुर नमस्कार हजुर, सन्चै
अब पछिल्लो समय उपनिर्वाचनले चाहिँ देशव्यापी रूपमा चाहिँ माहौल तातेको छ ठाउँ ठाउँमा होइन, कसले कसलाई जिताउने होइन।
हजुर हजुर हजुर
अहिले हामी छौँ किर्तिपुरमा छौँ, म पनि धरानदेखि सिधै किर्तिपुरकै लागि भनेर आएको होइन।
हजुर
किर्तिपुरको माहौल कस्तो छ त्यहाँ चाहिँ? अहिले अब स्वतन्त्र उम्मेदवार राजमान मानव दाइ चाहिँ उठिराख्नु भएको छ, धरानबाट अब मेयर साहबले पनि समर्थन गर्नुभएको छ, उहाँ आए, यसलाई कसरी लिइराख्नु भएको छ?
मानव हजुर हजुर। अब राजमान मानव चाहिँ अरूभन्दा फरक र पृथक छ होइन। त्यो के कारणले भन्दाखेरि पहिलो कारण चाहिँ कुनै पनि उम्मेदवारले हामी सभा समितिमा के भनेको सुन्छौँ भने म मेयर भएँ भने, म सांसद भएँ भने, म मन्त्री भएँ भने है यो बाटो बनाउँछु, त्यो बाटो बनाउँछु, म यो काम गर्छु, त्यो काम गर्छु भनेर चाहिँ ठुला ठुला आश्वासन बाँटिरहेको हुन्छ क्या।
हजुर, ओहो
तर अहिलेको जो हाम्रो राजमान मानवजी हुनुहुन्छ उहाँ चाहिँ तपाईँको अलरेडी काम गरिसक्नु भयो क्या, अलरेडी उहाँ चाहिँ म मेयर बनेर काम गर्छु होइन, उहाँ गरिसकेर अब फेरि एकचोटि मेयर बनेर अझ ठुलो काम गर्नको लागि यो अपर्च्युनिटी दिनुहोस् भनेर चाहिँ जनतासँग आह्वान गरिरहनु भएको छ है।
ओहो, हजुर
त्यो पहिलो सबैभन्दा पहिलो सन्देश अथवा पहिलो चाहिँ हामीले उत्साहजनक रूपमा लिनुपर्ने, राजमान मानवको उम्मेदवारलाई उत्साहजनक रूपमा लिनुपर्ने पहिलो कारण चाहिँ त्यो छ।
हजुर
र दोस्रो कारण उहाँ आफैमा तपाईँको चाहिँ चकित लाग्दो कुरा के हो भन्दाखेरि 16 वर्षदेखि उहाँ आफै भुइँमा झाडु हाल्ने, हिँड्ने, सफा गर्ने, त्यो नेपालमा मात्रै होइन, उहाँले विदेशतिर थुप्रै राष्ट्रमा भन्दा उहाँले इन्डियामा अनि बङ्गलादेशमा त्यो कुन कुन देशमा गएर उहाँले चाहिँ धेरै नेपालभन्दा पनि अन्य राष्ट्रमा पनि गएर उहाँले चाहिँ धेरै सरसफाइ गर्ने कामहरू, झाडु लगाउने काम चाहिँ धेरै ठाउँमा गरेको छु भनेर उहाँले भन्नुभएको थियो। अनि त्यो उहाँसँगै अभियानमा हिँड्ने उहाँको बहिनी एकजना हुन्छ, उहाँले पनि भन्नुभएको थियो।
हजुर,
त्यो कारणले गर्दाखेरि राजमान मानवको भित्री
एकैछिन एकछिन,
रूपमा आम तपाईँको चाहिँ किर्तिपुर नगरपालिकाको बासिन्दाहरूले उहाँले सबैले चिन्छ, नचिन्ने कोही पनि छैन त्यहाँ।
राजमान मानवलाई
राजमान मानवलाई भित्री भित्री रूपमा सबैले चिनेको उहाँलाई अवस्था छ। तर एउटा कुरो त्यहाँ के छ भन्दाखेरि समस्या कहाँनिर छ हेर्नुहोस् है, उहाँको चुनावको समस्या चाहिँ जटिलता कहाँ छ भन्दाखेरि स्वतन्त्र भएको कारणले गर्दाखेरि राजमान मानव चाहिँ चिनियो, उहाँको चुनाव त सबैलाई थाहा छैन, चुनाव चिन्ह हो, समस्या त्यहाँनिर छ हेर्नुहोस्।
हजुर, ओहो, स्वतन्त्रको समस्या चाहिँ त्यहाँ हुने रहेछ है।
समस्या त्यहाँनिर छ हो। चुनाव चिन्ह थाहा हुन्न, अब इलेक्सन हुनुभन्दा 8-9 दिन अगाडि, अब 10-12 दिन अगाडि चुनाव चिन्ह दिन्छ। अब यसपालि पनि त मङ्सिर 16 गते चुनाव छ हेर्नुहोस्, आज 11 गते भनेपछि तपाईँको चाहिँ 5 दिन चुनाव आउनु 5 दिन बाँकी छ। अब तपाईँको चाहिँ उहाँले चुनाव पाएको भने अस्ति 5 गते भनेपछि 11 दिन अगाडि चुनाव चिन्ह पाइयो हेर्नुहोस्।
हजुर,
अनि त्यसमा पनि 3 दिन त मौन अवधि भयो भनेपछि त तपाईँको 8 दिनमा चाहिँ के प्रचार हुन्छ भने चुनाव चिन्ह होइन। त्यो राजमान मानवले अलिकति कठिन चाहिँ त्यहाँनिर देखिएको छु मैले चाहिँ।
तर उहाँको टिम हामीहरू सबै लागि परेका छौँ। हिजोको चाहिँ अब लोकप्रिय हाम्रो चाहिँ जनप्रिय हाम्रो चाहिँ मेयर हर्क साम्पाङ, श्रमदानको पिता मेयर हर्क साम्पाङ पनि आएर त्यहाँ चाहिँ अचम्मै गरी त्यहाँ खटेको देख्नुभयो। तपाईँ आफै पनि त्यहाँ हुनुहुन्थ्यो क्यारे होइन। एउटा कुरो सामान्यभन्दा सामान्य ढङ्गले चाहिँ उहाँ चाहिँ सडकमा आफै हिँडेर अनि कुनै स्टेज नखोजिकन होइन, स्टेज नखोजिकन यसो चाहिँ त्यतातिर उता चाहिँ होटलतिर कुर्सीहरू यसो चाहिँ तानी लिएर चाहिँ बसेर चाहिँ एउटा अतिथिको रूपमा बसेर चाहिँ उहाँले चाहिँ त्यहाँ सम्बोधन गर्नुभएको छ, आम नागरिकलाई भोट माग्नु भएको छ। प्लस तपाईँको चाहिँ साधारणभन्दा साधारण क्या त्यो पत्याउनै नसक्ने हिसाबले चाहिँ उहाँको चाहिँ सबै शालीन, एकदमै शालीन ढङ्गको तपाईँको चाहिँ उहाँको चाहिँ जुन चाहिँ प्रस्तुति छ, उहाँको चाहिँ जीवनशैली छ, त्यो सबैभन्दा ताजुब लाग्ने कुरा। यो यस्तो पनि हो, त्यो मान्छे हेर्दा पनि स्टोन बाजे जस्तो लाग्ने खालको क्या, त्यो स्टोन बाजे भन्छ नि त यहाँ त। अब एउटा वार्ड अध्यक्ष भएको छैन, एउटा मेयर भर्खरै भएको छ होइन, गाडी चाहिने करोड 1.5 करोडको, अनि तपाईँको दुई चारवटा पिउसो चाहिने, स्वर्गीय सचिव चाहिने, के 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 चाहिने, अनि भेट्नलाई त्यसलाई अपोइन्टमेन्ट लिनुपर्ने, के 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 छ नि त यहाँ त होइन चलन।
ओहो छ छ
तर उहाँ तपाईँको हेर्नुहोस् त, कम्तीमा किर्तिपुरमा तपाईँले उहाँ मलाई लाग्छ 5000 भन्दा बढीसँग चाहिँ उहाँले किर्तिपुरमा आएर फोटो खिच्नुभयो सडकमा। त्यो पनि कहाँ कार्यक्रमको स्टेजमा हुनु, फेरि कहाँ ठुल्ठुला सभा सम्मेलनमा हुनु है। त्यस्तो तपाईँको लोकप्रिय जनप्रिय तपाईँको श्रमदानको पिता मेयर हर्क साम्पाङ आएर पनि राजमान मानवले भोट मागिदिनु भएको छ। र अब राजमान मानव जित्ने पक्का पक्की छ हेर्नुहोस्, त्यसमा दुई मत छैन। तर अलिकति कठिन र समस्या चाहिँ अघि मैले तपाईँलाई भने जस्तो चुनाव चिन्ह हेर्नुहोस्, चुनाव चिन्ह कारण अलरेडी ए उनीहरूको त अनि भइहाल्छ, घरमा बुक आएको हुन्छ पार्टीको, घरमा चाहिँ चुनाव चुनाएको हुन्छ, अब सभा सम्मेलन गर्छ, अब दर्ता हुने बित्तिकै आउँछ।
चुनावको चिन्ह पार्टीको त अब अलरेडी पार्टी खोलेदेखि नै उनीहरूको चुनाव चिन्ह भएर आइहाल्छ।
अब यहाँ 2007 सालदेखिको अहिले 81 साल भनेपछि झन्डै तपाईँको चाहिँ 75, 76, 78 वर्षको हाराहारीको चाहिँ चुनाव चिन्ह चाहिँ अब छ होइन।
ओहो
त्यो कारणले गर्दाखेरि अब 75, 76 वर्षको चुनाव चिन्ह र 9 दिनको चुनाव चिन्ह कहाँ तपाईँको चाहिँ फरक भइहाल्छ नि। र तपाईँको चाहिँ उहाँको जित्ने पक्का पक्की छ, राम्रो एउटा चाहिँ त्यहाँ चाहिँ उहाँको पकड छ भन्नुपर्छ। र अब आउने दिनमा 17-18 गते त थाहा भइहाल्छ। र अझै पनि म भन्न चाहन्छु किर्तिपुरको सारा नागरिकहरूलाई र तपाईँको आफन्त कोही छन् भने बाहिर किर्तिपुरभन्दा बाहिर तपाईँ हुनुहुन्छ भने पनि यदि कसैले तपाईँ यो भिडियो हेर्नुहुन्छ भने तपाईँलाई फोन मार्फत पनि अथवा चाहिँ हर तरिकाले चाहिँ राजचन्दन मानवको त्यहाँ सहयोगको निम्ति सबैले पहल कदमी गर्नुपर्छ।
हजुर, पक्कै पनि आर्यन सर, तपाईँ आफै पनि किर्तिपुरमा चाहिँ गएर चाहिँ चुनाव प्रचार प्रसारमा चाहिँ होइन उहाँलाई एकदमै अनवरत रूपमा अहोरात्र खटेर चाहिँ सघाइराख्नु भएको देखियो होइन।
हजुर हजुर।
अघि नै भनिसक्नुभयो धरानबाट मेयर साहब आउनु भएको छ, उहाँले पनि सघाइराख्नु भएको छैन। चुनाव प्रचार प्रसारमा जाँदै गर्दाखेरि त्यहाँको माहौलहरू चाहिँ कस्तो दिन देख्नुहुन्छ, कस्तो प्रतिक्रियाहरू आउँछन् त्यहाँनिर?
आम नागरिकले कति ठाउँमा नेतालाई प्रश्न गर्छ नि त, तपाईँले यो गर्नु भएन, त्यो गर्नु भएन, भोट माग्नु आउने, तपाईँ अहिले पछि भोट दिइसकेपछि हराउने खालको प्रश्नहरू हुन्छ नि त। त्यो पहिलो नम्बर उहाँ कुनै पनि जनताको नेगेटिभ टिक्का टिप्पणी र गुनासो छैन, पहिलो नम्बर है। अब दोस्रो नम्बर चाहिँ के छ भन्दाखेरि अलिक हामी बाहिर अरू नेपालको चाहिँ यो काठमाडौँ भ्यालीको भौगोलिक अवस्था र अथवा यो भूगोलमा बस्ने नागरिक र अरू ठाउँमा बस्ने अलिक फरक हुन्छ। यहाँको चाहिँ अलिक फरक सोसाइटी, फरक कल्चर, नेवा कल्चर, नेवा सभ्यता, नेवा संस्कृतिभित्र अलिक फरक हुन्छ होइन। त्यो कारणले गर्दाखेरि पनि अब त्यति हो हल्ला चाहिँ नहुने, तर सल्लाह चाहिँ भयङ्कर हुन्छ फेरि यहाँ भित्री रूपमा चाहिँ सानो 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 पार्टी पाउमा बसेर उहाँहरू आन्तरिक रूपमा छलफल चाहिँ राम्रो हुन्छ उहाँको। त्यो कारणले गर्दाखेरि अरू ठाउँभन्दा अलिक फरक भए तापनि राजमान मानवको यहाँनिर त्यस्तो नेगेटिभ कुनै पनि टिका टिप्पणी छैन, सबैले पोजिटिभ भनेका छन्। र उहाँले तपाईँको चाहिँ छोटो समयमा चुनाव कति ठाउँ पुर्याउन सक्नुहुन्छ, त्यसको लागि चाहिँ मेन पहल कदमी चाहिँ भइरहेछ। अब हामी सबैबाट त्यो भइरहेछ र अब सबैले त्यो सकिन्छ सामाजिक सञ्जाल मार्फत हर तरिकाले चाहिँ राजमान मानवलाई साथ सहयोग गरेर जिताउनु चाहिँ अब जिताउनु पर्ने। किन भन्दाखेरि तपाईँको एउटा चाहिँ यो देश यस्तो भयो क्या, हामी कस्तो भयौँ भने पार्टीको नाममा फुट्यौँ, जातिको नाममा, धर्म, क्षेत्र, लिङ्ग विविध नाममा चाहिँ हामी फुट्यौँ। त्यो कारणले गर्दा देश बनेन। र तपाईँको चाहिँ आज देशभन्दा ठुलो चाहिँ पार्टी हो नि त यहाँ होइन। अनि आफ्नो नेताले जे गरे पनि, चोरे पनि, ढाँटे पनि, ठगे पनि, देश बेचे पनि आफ्नो देशभन्दा चाहिँ पार्टी ठुलो ठान्यो, आफ्नो नेता ठुलो ठान्यो। त्यो कारणले गर्दाखेरि देशको निम्ति भए पनि हामी एकचोटि स्वतन्त्रलाई चाहिँ विचार गर्नुपर्छ र स्वतन्त्र बन्नुपर्छ।
अहिले पछिल्लो समय चाहिँ हर्क बालेन गोपीहरू आइसकेपछि 753 पालिकामा यी तीनवटा पालिकामा चाहिँ होइन चर्चा परिचर्चा चलिरहेको छ होइन।
हजुर
एउटा जनताले के बुझे जस्तो लाग्छ हजुरलाई? स्वतन्त्रलाई नै अब जिताउनुपर्छ भन्ने खालको पनि एक किसिमले चाहिँ जनताहरू त्यो हिसाबमा लागिराखेका छन् होइन, के लाग्छ हजुरलाई?
हजुर, यस्तो छ हजुर, यो संसारमा हुन त हो, नेपालमा मात्रै होइन होइन, स्वतन्त्रलाई पनि दुई तरिकाको मान्छेले प्रयोग गर्न थाले क्या। एउटा चाहिँ तपाईँको चाहिँ जो तपाईँको चाहिँ अलिकति स्वार्थी, आफ्नो केही स्वार्थ लाभ प्राप्तिको निम्ति पनि स्वतन्त्र भनी टपालेका छन्, म पनि स्वतन्त्र होइन, त्यो विङलाई क्या प्रयोग गरेर आफ्नो स्वार्थ पुरा गर्नको निम्ति सेन्टिमेन्टलाई प्रयोग गरेर चाहिँ आफ्नो व्यक्तिगत लाभको निम्ति पनि मान्छेहरू स्वतन्त्र भनी टपालेका छन्।
स्वतन्त्र त्यो सेन्टिमेन्टलाई चाहिँ नै
अर्को चाहिँ साँच्चीकै स्वतन्त्र के को लागि? देशको लागि, के को लागि? नागरिकको लागि, के को लागि? विकासको लागि, समृद्धिको लागि, शान्तिको लागि, यो लोकतन्त्रको लागि होइन चाहिँ मान्छेहरू साँच्चै नै स्वतन्त्र भएका छन्। कति मान्छेले साँच्ची रियाली रूपमा उनीहरू स्वतन्त्र छन्। तर तपाईँको चाहिँ कति मान्छेहरू त्यो स्वार्थ भएको कारणले गर्दाखेरि अहिले तपाईँको चाहिँ एउटा स्वतन्त्रको लहर चाहिँ छ, तर त्यसमा पनि छान्नुपर्ने हो, तर साह्रै गाह्रो हुन्छ, चिन्नुपर्ने अवस्था चाहिँ भयो होइन।
छ, जनताले चिन्नुपर्ने स्थिति आयो।
तिनी कुन दलमा काम गरेका थिए हिजो, अथवा तिनको चाहिँ हाउभाव कस्तो थिए, तिनी कति गफ लाउँछन्, कति काम गर्छन्, तिनी कति भ्रष्टाचार गरेका छन् होइन र। अब यहाँ चाहिँ फेरि कसो छ भन्दाखेरि अहिले दुई चारवटा कुरालाई चाहिँ एउटा चाहिँ त्यो दुई चारवटा कुराको सेन्टिमेन्ट खिच्न खोजिरहेको छ नेपाली राजनीतिमा। एउटा चाहिँ स्वतन्त्र, अर्को युवा।
स्वतन्त्र युवा
अनि फेरि युवा पनि कसो छ भन्दाखेरि हाम्रो सिङ्को नभाँचेका होइन, बाउ आमाको सम्पत्ति लुटेर ठगेर खाएर तपाईँको चाहिँ बसेर खाएको यतातिर यतातिर पासुरा भएकाहरू युवा छन् हेर्नुहोस्।
भएका
अनि म देश बनाउँछु भन्छ, त्योभन्दा पहिले सिङ्को भाँचेको हुन्न होइन, बनाउँछु चाहिँ देश बनाउँछु भन्छ।
बनाउँछु चाहिँ देश बनाउँछु भन्छ।
त्यो कारणले गर्दा यस्तो कामै नगर्नेहरू पनि युवा भनेर पालेको छन्। तर हामी चाहिँ के भन्छौँ भने उमेरले मात्रै युवा भएर भएन, विचार र कामले पनि युवा हुनु पर्यो।
पक्कै पनि अवश्य।
जस्तै राजमान मानवजी आफै सोच्दै हिँड्नुहुन्छ होइन, अब चाहिँ अनेक हर काम म आफै गर्नु छ। त्यो कारणले गर्दाखेरि तपाईँको चाहिँ आफै पनि त्यो हुनु पऱ्यो नि त, युवा हुँदैन मात्रै भएन, व्यवहारले युवा हुनु पऱ्यो। त्यो कारणले गर्दाखेरि स्वतन्त्रलाई पनि अलिकति चिन्नु पऱ्यो। अब यो काम गर्छु म गएर काम गर्छु भन्नुभन्दा पनि पहिला काम गरिसकेर पहिला हेर्नु पऱ्यो नि त, प्राथमिक त्यो हो नि त होइन र।
पक्कै। हजुर हजुर
त्यो कारणले गर्दाखेरि तिनको आचरण हाउभाउ सबै कुरोलाई चाहिँ अध्ययन गरेर जनताले भोट दिनुपर्छ।
हजुर। अब किर्तिपुरको हकमा धेरै स्वतन्त्र त्यो उम्मेदवार उठेका छ भन्ने खालको कुरा पनि आइराखेको छ होइन।
हजुर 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 हजुर।
त्यसो हुँदाखेरि अब हाम्रो राजमान मानव महर्जन दाइलाई चाहिँ अलिकति गाह्रो पर्ला कि भन्ने खालको कुरा पनि छ।
अब त्यो नरेश श्रेष्ठ भन्ने त्यहाँ एकजना हुनुहुन्छ, उहाँले चाहिँ ठुलो भूमिका निर्वाह गर्नुभएको छ।
हजुर।
त्यो स्वतन्त्रलाई चाहिँ अब स्वतन्त्र जो अहिले हाम्रो चाहिँ उम्मेदवार हुनुहुन्छ राजमानजीलाई उहाँले सघाउनु भएको छ। एकजनाले त हापी नै सक्नुभयो, उहाँ पनि त्यहाँको प्रतिष्ठित व्यक्ति नै हो।
ओ ओ ओहो
अब त्यहाँ चाहिँ एउटा आफै पनि त्यो वकिल, उहाँ चाहिँ अधिवक्ता हुनुहुन्छ है, अधिवक्ता हुनुहुन्छ।
ओ अधिवक्ता हुनुहुँदो रहेछ।
अब अर्को कुरो तपाईँको चाहिँ उहाँ त्यहाँको चिरपरिचित मान्छे नै हो, हामीले उहाँलाई पहिलादेखि देखिरहेको मान्छे नै हो। अब अहिले आएको यो नयाँ स्वतन्त्र चाहिँ हामी कुनै पनि देखिरहेको थिएनौँ।
हजुर।
साँच्ची नै त्यहाँ कुरा गर्ने भने दुई हाम्रो राजमान मानव पनि अलिअलि देखेको पहिला कतै कतै अभियान चलाएको चाहिँ हामी बाहिरकोले त्यहाँको सबैले नै चिन्नुहुन्छ। तर त्योभन्दा पनि जो रमेशजी हुनुहुन्थ्यो नि, रमेशजी अलिकति बाहिर चर्चामा आइरहेको मान्छे हो।
ओहो
त्यस्तो मान्छेले त राजमान मानवलाई चाहिँ तपाईँको सही गरिसके पछाडि, उहाँलाई सही गरिसकेको छ भने पछाडि अहिले हिजो आज हिजो अस्ति आएको नयाँ नयाँ अनुहारका मान्छेले त्यो खासै फरक पर्दैन, त्यो
ओ हजुर हजुर हजुर
खासै फरक पर्दैन। त्यो अघि नै मैले भनेर किर्तिपुरको सहरमा सक्नुहुन्छ नि त्यो नयाँ अहिले चाहिँ जो अब स्वतन्त्र भन्ने आउनु भएको छ, स्वतन्त्र भन्ने आउनु भएको छ, तपाईँहरूले पनि राजमान मानवलाई सघाउँदा बेटर हुन्छ। अब त्यो नभएको खण्डमा पनि तपाईँको चाहिँ अब आम नागरिकले चिन्नु पर्यो क्या।
पर्यो पर्यो।
त्यो अघि नै भने तिनको चाहिँ विगत कस्तो थियो त्यो कुराले हेर्नुपर्छ। र राजमान मानवको जित पक्का छ। त्यसमा एउटै मात्रै सानो समस्या चाहिँ के हो भन्दाखेरि चुनाव चिन्ह नै हो।
मेयर हर्क साम्पाङसँग चाहिँ राजमान मानवको भेट चाहिँ कसरी भएछ? यो काठमाडौँ तपाईँहरू नै हुनुहुन्थ्यो होला सायद होइन, तपाईँलाई थाहा हुनुपर्ने कसरी लिङ्क भयो उहाँसँग होइन?
त्यसमा यस्तो छ हजुर, हामीले पनि अब निकै अध्ययन गरेका थियौँ उहाँ राजमानजीको विषयमा। चुनाव त हुने भयो, चुनाव भइसके पछाडि मेयर हर्क साम्पाङ पनि ल है यसो कतै सबै ठाउँमा नभए पनि सम्भावित ठाउँहरूमा यसो राम्रो मान्छे कोही पायो भने समर्थन गर्नुपर्छ भन्ने हिसाबले उहाँले पनि कुरा गर्नुभएको थियो। र प्लस तपाईँको फेरि चाहिँ राजमान मानव पनि त्यत्रो सङ्घर्ष गराएको मान्छे, त्यो कारणले गर्दाखेरि हाम्रो केही साथीहरू मार्फत हामी सबैले छलफल गरेर चाहिँ उहाँलाई चाहिँ टिमले नै यो गरे हो, टिमको निर्णय हो। र मेरो हर्क साम्पाङ आफै फेरि उहाँ तपाईँलाई थाहै छ मेरो सल्लाहकार कोही छैन भन्नुहुन्छ होइन। त्यो कारणले गर्दाखेरि हामीले ल चाहिँ अब यस्तै भने पछाडि उहाँ आफू आफ्नो सोविचारले पनि यो निर्णय गर्नुभयो। अब भेटाउने क्रम त त्यो कोही न माध्यम त कोही न कोही चाहिन्छ, त्यो टिमले गरे हो, त्यो टिमले गरे हो। कुनै पनि काम चाहिँ टिमले गरिसकेपछि राम्रो हुन्छ नि। जस्तै कुलमान घिसिङ दाईको नाम बाहिर सर्वत्रै चर्चामा छ, तर उहाँ के भन्नुहुन्छ, होइन हौ मैले गरेको होइन, त्यो त हाम्रो टिमले गरेको हुन्छ नि त होइन। वास्तवमा कुनै पनि चिज गर्न राम्रो, कुनै पनि कामलाई राम्रो तरिकाले चाहिँ समापन गर्नलाई टिम चाहिन्छ, टिमवर्क चाहिन्छ। हेर्नुहोस्, अब संसारमा यो एक्लो हुने भए त एकजना मान्छेहरूले संसार त्यो धानी होइन किन त त्यो होइन 8 अरब मान्छे चाहिँदै थियो नि त होइन र। त्यो कारणले गर्दा टिमको आवश्यक पर्छ, टिमले गरे हो।
पक्कै पनि हिजो दिनैभरि मेयर साहबले किर्तिपुरमा चाहिँ चुनाव प्रचार प्रसार म आफै ससरी हिँडेर पनि होइन सघाउनु भयो र आज बिहान फेरि पुनः यो काठमाडौँ महानगरपालिका वडा नम्बर 16 मा पनि त्यहाँ पनि उम्मेदवारी चाहिँ स्वतन्त्रले दिनुभएको रहेछ होइन।
हजुर हजुर हजुर
त्यहाँ चाहिँ के देखियो भने अलिकति आर्य मूलको होइन उम्मेदवारी देखियो, तर कतिले चाहिँ भन्थे क्या हर्क साम्पाङ चाहिँ एउटा जातीय हुन्छ नि त्यो खालको ट्याग भएको अथवा त्यो खालको हेराइ छ क्या।
हजुर।
तर आज त्यो काठमाडौँ उपमहानगरपालिकाको वडा नम्बर 16 मा चाहिँ फेरि उहाँले मजाले समर्थन गरिएको देखियो होइन। यसलाई चाहिँ कसरी लिनुहुन्छ चाहिँ?
अब यस्तो छ हौ, यो कस्तो हो भन्दाखेरि मेरो हर्क साम्पाङलाई चाहिँ मैले पनि निकै राम्रो अध्ययन गरेर साथ दिएकै फेरि यो कुरा तपाईँले बुझ्नुपर्छ। म आफै राजनीतिक पृष्ठभूमिको हो होइन, र लगभग लगभग मेयर हर्क साम्पाङको अभियान र हामी सँगसँगै राजनीतिमा जस्तो लाग्छ मलाई होइन।
हजुर हजुर
अझ मेयर हर्क साम्पाङको अभियान धरानमा चलाउँदाखेरि हामी त देशव्यापी अभियान चलाएर हिँडेको मान्छे हेर्नुहोस्, तर मलदीको मान्छे साम्पाङसँग चाहिँ किन सहकार्य गर्न पुग्यो भन्ने विचार पृष्ठभूमि थोरै म तपाईँलाई जान्न चाहन्छु। मेयर हर्क साम्पाङ देशको हिसाबले हेर्ने हो भने, माटोको हिसाबले हेर्ने हो भने बडो राष्ट्रभक्ति देशप्रेमी मान्छे हो। अब यो समुदायगत हेर्दा, समुदायगत दृष्टिकोणले हेर्दाखेरि उहाँको विचार भनेको मुन्दुमी अथवा बुद्ध मार्गी विचार हेर्नुहोस् भनेको उहाँको दृष्टिकोणमा होइन कोही ठुलो सानो छैन हेर्नुहोस्, बुद्ध दृष्टिकोण हो है।
छैन भनेपछि कुन कुन जातिको होइन, कुन तल्लो जातिको भन्ने होइन, कुन धर्मको भन्नेसँग छैन उहाँ,
अनि कुन कुन हो हो र छैन उहाँको छैन। र तपाईँको मेरो पनि हिजोको लडाइँ के थियो भने नि, मेरो आफ्नो बुझाइ विभेद र विसङ्गति सबै किसिमको चाहिँ त्यसको विरोध गर्नुपर्छ, साथै सुधार गर्नुपर्छ भन्ने हो। तर कसैले कसैले विभेद गर्नुहुन्न भन्ने हेर्नुहोस्। मान्छे जन्मिँदै न कुन जाति भएर जन्मिन्छ, न मान्छे जन्मिँदै न कुनै धार्मिक तपाईँको सदस्य भएर जन्मिन्छ होइन, मान्छे भएर जन्मिने हो नि होइन र।
आखिर मान्छे भएर जन्मिने हो।
अब न कोही बुद्धिस्ट भएर जन्मिने हो, न क्रिस्चियन भएर, न मुस्लिम भएर, न हिन्दू भएर, न किराँत मुन्दुमी भएर, न बौद्ध भएर आफ्नो आफ्नो ठाउँमा छ होइन धर्महरू भनेको होइन र। त्यो बुद्धिस्ट भएर जन्मिने त होइन, हिन्दू भएर जन्मिने त होइन। मान्छेको जन्म एउटा ठाउँ भएर प्राकृतिक त्यही हो होइन, र ऊ मानव भएर जन्मिने हो। त्यो कारणले गर्दाखेरि हामी मानवतावादी चाहिँ बन्नुपर्छ भन्ने मेरो पनि पहिल्यैबाट एउटा लडाइँ हो। त्यसमा पनि त्यसको मेन तपाईँको नेतृत्व चाहिँ मेरो हर्क साम्पाङले गरिरहनु भएको छ। उहाँको दृष्टिकोणमा कुनै पनि तपाईँको चाहिँ त्यो विभेद छैन हेर्नुहोस्, कुन जाति कुन धर्मसँग उहाँ सम्बन्ध राख्नुहुन्न, उहाँसँग त्यो कुनै पनि तपाईँको प्रश्न र सवाल छैन। मात्र के हो भने उहाँसँग विकास, शान्ति, समानता, समृद्धि होइन, त्यस्तो देश निर्माण कसरी गर्न सकिन्छ भनेर उहाँको ठुलो चिन्ता हो।
भनेपछि
त्यस्तो व्यक्ति हर्क साम्पाङ मैले देख्दा चाहिँ है
भनेपछि मान्छेले जसरी अहिले हर्क साम्पाङको जातीय ट्याग भिराइदिइराखेका छन् त्यो भनेको चाहिँ विरोधको हिसाबले कसले
त्यो गलत हो। त्यसको पनि कारण छ, म तपाईँलाई भन्छु। मेरो हर्क साम्पाङलाई यो मुलुकमा एउटा ठुलो समस्या छ हौ। त्यो समस्या चाहिँ के हो भने नि, एउटा तपाईँलाई अब अलिक जातीय टाइपको सुन्ला, म त जातीय टाइपको होइन होइन, मेरो दिल दिमागमा मैले यत्रो सङ्घर्ष, यत्रो 8-10 वर्ष तपाईँको म यो चाहिँ सामाजिक सुधारको निम्ति काम गरेँ। मैले एकजना मान्छेलाई कहिले पनि तपाईँको विभेद गरिनँ, कहिले पनि विभेद गरिनँ मैले, न छेत्री न बाहुन न दमाई कामी परिवार विश्वकर्मा न राई लिम्बू, कुनै पनि समुदायलाई मैले एकजना पनि गरिनँ। मेरो दृष्टिकोण के हो भने सबै हामी मानवतावादी। र तपाईँको त्यस्तै के छ भन्दाखेरि नेपालमा एउटा समस्या छ, त्यो समस्या के हो भने नि ऐतिहासिक समस्या छ। हेर्नुहोस्, त्यो चाहिँ कारण हो, अहिले हामीमा आएको त्यो परिणाम हो। जस्तै अहिले मेरो हर्क साम्पाङले चाहिँ त्यो विरोध गराउँछ होइन र, के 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 भने जातिवादी यो चाहिँ अतिवादी भनेर विरोध गर्छ नि त, त्यसको चाहिँ एउटा कारण छ। त्यो चाहिँ अहिलेको त्यो कारण अहिलेको होइन, ऐतिहासिक कारण छ। त्यो ऐतिहासिक कारण भनेको के हो, थोरै मात्रै तपाईँलाई इक्जाम्पल म दिन चाहन्छु। राममणि दीक्षितले के भनेको छ नि, यो देश भनेको जङ्गली भुसुक्रे पाके खर्पे डोकीहरूको हुन्, भगवान् यिनलाई यसै गरी राखिदिउन्, यिनी सुत्रे हाम्रो सिरीखुरी कहाँ जाने, मन्त्रीमण्डल चुन्दाखेरि किराँती कवै नहुल्नु बाहुनसित चुनी हुल्नु भनेको छ। यो दृष्टिकोणबाट हाम्रो सोसाइटी माथि उठ्न सकेन क्या, यो सोसाइटीबाट हाम्रो मान्छे माथि उठ्न सकेन। अनि यो देशको राई लिम्बू तामाङ मगर छेत्रीहरू अत्यन्त छेत्रीहरूको खसहरू सुध्रियो भने हामी आर्यहरू कहाँ जाने भनेर त्यो एउटा चाहिँ त्यो गलत भाष्य निर्माण भयो के, त्योभन्दा हामी माथि उठ्नु पर्यो होइन र। हिजो चाहिँ इतिहासमा हामीले कहिले कसैले दबाएको इतिहास छ, राईहरूले विभेद गरेको तपाईँले चाहिँ अथवा लिम्बूहरूले गुरुङहरूले विभेद गरेको त्यो ऐतिहासिक कारण छैन नि त होइन। हिजो अस्ति चाहिँ 1910 बाट मुल्की ऐन बन्दा त्यो फरक कुरा, त्यो कारणले गर्दाखेरि त्योभन्दा माथि उठ्नु पर्यो, त्यो दृष्टिकोणभन्दा माथि हामी उठ्नु पर्यो होइन। के छेत्री के बाहुन के राई लिम्बू तामाङ मगर गुरुङ के परिवार के विश्व तपाईँको चाहिँ विश्वकर्मा, हामी सबै नेपाली हौँ, सबै मिलेर देश बनाउनुपर्छ र देशमा भएको विद्युतीय विसङ्गतिको विरुद्धमा हामी सशक्त लाग्नुपर्छ र त्यसले सामाजिक सुधार गर्ने काम गर्नु पर्यो भन्ने खालको त्यो हाम्रो बुझाइ हुनु पर्यो क्या। र तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु, हामी त्यो विचारभन्दा माथि जब उठ्दा देश बन्दैन। यो देश नबन्नुको पछाडिको कारण पनि त्यही हो। हेर्नुहोस्, जस्तै म तपाईँलाई भन्छु, अहिले एउटा इक्जाम्पल दिन चाहन्छु। महावीर पुन मगर छोरो, अहिले उसले सबैले राम्रो भन्छ नि, तर जुन दिन राजनीति गर्छु म शासक बन्छु भन्ने उहाँले त्यो अभियान चलाउनुहुन्छ नि, उहाँलाई पनि जाति टेक लाग्छ।
लाग्छ।
लाग्छ। त्यो चाहिँ मैले भने नि, यो देशमा यिनीहरू माथि आयो भने हाम्रो सिलिगुडी कहाँ जाने भन्ने ठुलो चिन्ता छ। त्यस्तो हुँदैन, मिलेर बस्नु सबैले होइन। यहाँ कसैले कसैले निकाल्ने, कसैले कसैले पेल्ने झेल्ने कुरो होइन। देश बन्यो भने नि सबैले तपाईँको चाहिँ सुखी शान्ति पाइन्छ क्या। कुलमान घिसिङ तामाङको छोरो हो नि, तिनी जुन दिन राजनीतिमा आउँछ नि जातिवादी ट्याग लाग्छ, हेर्नुहोस् लाग्छ, सिधै हो, त्यो भन्न सक्छ।
उसलाई लाग्छ, त्यो सिधै हो, त्यो अहिले हामी भन्न सक्छौँ।
र तपाईँलाई म किन यो भन्दाखेरि मैले भन्यो, हामीमा त्यो सङ्कुचित विचार चाहिँ छ, त्यो परिणाम हो। हिजो विचार कसैले निर्माण गरेका थिए, त्यसको परिणाम अहिले हामीले भोग्दैछौँ क्या। त्यो भएको कारणले हामी सबै नेपाली हौँ, मिलेर देश बनाउनुपर्छ। र कुलमान घिसिङको सरले म तपाईँलाई भन्न चाहन्छु अर्को कुरो, कुलमान घिसिङले नेपालमा यत्रो 200-300 वर्षको लोड सेडिङ चाहिँ अन्त्य गरेर चाहिँ लोड सेडिङ मुक्त नेपाल निर्माण उहाँले गर्नुहुँदैछ। ल भन्नुहोस् त, त्यति बेला सबैले बत्ती पाए नि, पाए त पाए नि, त्यो नाक हेरेर जात हेरेर साम्पाङ के भन्छ बान्तावा यता तपाईँको चाहिँ होइन चाहिँ तामाङ यता मगर भनेर त्यो छेत्री बाहुन छुट्याएन नि त हो। त्यो कारणले गर्दाखेरि देश भयो भने हामी सबैले शान्ति पाउँछौँ, सबैले चाहिँ तपाईँको सुख पाउँछौँ। जस्तै अर्को कुरा गरौँ, हर्क साम्पाङलाई जाति त्याग लागिरहन्छ बेला बेलामा होइन। धरानमा उहाँले पहिलो नम्बरमा पुरानो सहर पूर्वको धरान हो, तर एकदमै बिग्रेको सहर भन्दैन मान्छेले, एडिक्ट बसेको सहर, त्यहाँ सबै चाहिँ होइन फेसनको सहर, फेसन पनि कस्तो भन्दाखेरि त्यो संस्कृति बिगार्ने फेसनको सहर भन्थ्यो नि त। तर आज के हुने चिनाहरू त मेरो हर्क साम्पाङले संसारमा श्रमदान गर्ने सुन्दर होइन विकसित पानी हराभरा भएका, बिरुवा हराभरा भएका सफा सहर भन्ने धरान चिनाएको छ नि। अनि यसो हुँदाखेरि ल भनेर त्यहाँ को कोले सुख पाए? त्यहाँ राईले मात्रै पाए, लिम्बूले मात्रै पाए, तामाङ नेवारले मात्रै पाए, छेत्री बाहुनले मात्रै पाए, सबैले पाए नि त होइन र। त्यो कारणले गर्दाखेरि हो नेपालमा विभेदहरू छन्, जाति विभेद होला, लैङ्गिक विभेद होला, तराईतिर गयो भने ठुलो छ नि त लैङ्गिक विभेद होइन, तपाईँको चाहिँ क्षेत्रीय विभेद होला, वर्गीय विभेद होला, धनी र गरिब बिचमा चाहिँ विभेद होला। यी सबैको चाहिँ हामीले सुधारको निम्ति जनचेतनामूलक कार्यक्रमबाट सुधार पनि गर्नुपर्छ र तपाईँको देश पनि बनाउनुपर्छ। हामी नमिले यो देश बन्दैन। हेर्नुहोस्, यो देश कसैले बनाउँदैन, न कुनै पनि देश आएर कुनै पनि देशको नागरिक आएर यो देश बनाउनेवाला छैन, हामी नै हो।
बनाउने हामी नै हो।
त्यसको लागि पहिलो नम्बरमा सामाजिक जुन दूरी छ त्यसलाई मिलन बिन्दुमा चाहिँ केन्द्रित गर्नु पर्यो। त्यसको परिणामस्वरूप आज मेरो हर्क साम्पाङले 16 नम्बर वडाको पशुपति कठायतलाई सम्मान गर्नुभयो। अब उहाँले त्यहाँ चाहिँ उहाँले कमेन्ट गरे जस्तो, उहाँले गाली गरे जस्तो, उहाँले आरोप लगाए जस्तो हुने हो भने त ए त्यो छेत्रीको छोरो मैले किन समर्थन गर्ने भन्थ्यो होला नि त, हो कि नै? यतिसम्म कि मेयर हर्क साम्पाङ अहिले हेर्नु भएको छ, एउटा वडा अध्यक्ष तपाईँको चाहिँ सडकमा हिँड्नु त्यसरी चाहिँ अप्ठ्यारो मान्छ होइन र?
हो हो
हेर्नुहोस्, एउटा वडा अध्यक्ष, म एउटा कुरा गर्दिनँ, एउटा वडा अध्यक्ष सडकमा हिँड्नु भएन, उसलाई बाइक चाहिन्छ, अनि जनता बिचरा गरिब जनताहरू चाहिँ हिँडिरहेको हुन्छ होइन।
ओहो, पक्कै पनि
ऊ चाहिँ कुनै सभा सम्मेलनमा मैले कुरा गर्दैछु होइन, कुनै सभा सम्मेलनमा एउटा वडा अध्यक्ष अतिथि बोलाइयो भने तिनलाई चाहिँ माथि स्टेजमा राख्नुपर्छ, राजामा राख्नुपर्छ, अनि गरिब निमुखा जनता तल बसेर सुन्नुपर्छ।
छ, नेपालको संस्कार त्यही नै छ, राजा बनाएर राख्नुपर्ने छ।
तर मेरो हर्क साम्पाङ हेर्नुहोस् त, आज पशुपति कठायतजीको चाहिँ घर वरिपरि गएर उहाँले चाहिँ ल मैले समर्थन गरेँ भनेर उहाँ आउनुभयो। यदि उहाँले उहाँको दृष्टिकोणले देखे जस्तो मेरो हर्क साम्पाङ जातिवादी हुनुहुन्थ्यो भने जानुहुन्थ्यो, हुने थियो नि त। त्यो कारणले गर्दाखेरि हामी सबै नेपाली हौँ, पहिलो नम्बरमा नेपाली भनौँ, त्यसरी अब संरक्षण हेर्नुहोस्, आफ्नो भाषा, आफ्नो धर्म, आफ्नो संस्कार संस्कृति सबैको जगेर्ना गर्नुपर्छ। ती सबैको साझा सम्पत्ति हो, सबैको साझा सम्पत्ति हो र देश बने हामी आफै बन्छौँ। हेर्नुहोस्, पहिला देश बनाउनु पऱ्यो नि होइन र? देश भनेपछि यहाँ रोजगार मिल्छ, भाषा, धर्म, संस्कार संस्कृति सबैको संरक्षण हुन्छ क्या, हामी चेतनशील हुन्छौँ। त्यो कारणले गर्दाखेरि पहिलो नम्बर देश बनाउनुपर्छ, त्योभन्दा विकल्प छैन है।
अब हर्क साम्पाङ ठ्याक्कै हजुरको बुझाइमा चाहिँ कस्तो नेतृत्व हो खास? उहाँ कतिपय जनताहरूले बुझेका पनि छैनन् होइन, हर्क साम्पाङ कस्तो खालको चाहिँ नेतृत्व चाहिँ नै हो उहाँ भन्ने खालको कुरा बुझाउनु पर्छ पनि जस्तो लाग्छ मलाई चाहिँ होइन।
हर्क साम्पाङ मेरो दृष्टिकोणमा नेपालको भूगोल, जात जाति, धर्म, संस्कार संस्कृति सबैको तपाईँको चाहिँ संरक्षण र नेतृत्व गर्नु सक्ने एउटा लिडर चाहिँ हर्क साम्पाङ
हो
है, सबैको। अनि अरू कुरो, देशको अहिलेको हाम्रो अवस्था, वर्तमान अवस्था है, देशको अवस्था आर्थिक हिसाबले देश त कङ्गाल छ नि, 26 खरब ऋण पुग्नु लाग्यो नि भनेको पछाडि अहिले के गर्नु पर्थ्यो हामी?
लाग्यो,
अहिले हाम्रो अवस्था के हो त भन्दाखेरि टी सर्ट लाउने, कट्टु लाउने अनि देशमा उत्पादन गर्ने काम गर्ने अवस्था हो नि त।
ओहो,
देश हो, अमेरिकाको मान्छेले उनले जिउमा नि 2 करोडको कपडा र चाहिँ तपाईँको चाहिँ 10-20 करोडको गाडी चलाएर हिँड्नु उसलाई सुहाउँछ क्या। त्यो अमेरिकाको त्यो मेयरले सुहाउँछ है, चाइनाको मेयरले सुहाउँछ। अब छिमेकी हामीले कुनै दिन हेपेको भुटानको तपाईँको चाहिँ त्यहाँको चाहिँ नेतृत्वले सुहाउँछ, तर हामीले सुहाउँदैन।
सुहाउँछ,
किन सुहाउँदैन? देश गरिब छ, देशको आम जनता गरिब छ, देशको अवस्था दयनीय छ। त्यो कारणले गर्दाखेरि अहिलेको वर्तमान परिस्थितिलाई, देशको जुन विकराल अवस्था छ नि, त्यसको नेतृत्व गर्न सक्ने व्यक्ति हर्क साम्पाङ छ।
त्यो क्षमता छ उहाँसँग, त्यो भिजन छ, देखिन्छ।
भिजन सुन्नु, एउटा कुरा तपाईँलाई मैले भनिहालेँ है, भिजन र ठुलो कुरा होइन फेरि। हामीमा नेपालमा समस्या के पनि हो भने फेरि ट्याक्कै तपाईँले भिजनको कुरा गर्दाखेरि हामीसँग भिजन छ, मिसन र एक्सन ओरिएन्टेड हामीसँग छैन।
छैन
त्यो चाहिँ हर्क साम्पाङसँग छ। भिजन छ नि त, अब भन न, अब हेर्न, अब भिजन, अब हेर्नु होइन, यो रोड यस्तो बनाउनु पर्ने, यस्तो उत्पादन गर्नुपर्ने, त्यस्तो गर्नुपर्ने, भिजन भयो।
भनेपछि त्यो भिजन हामी देख्छौँ मात्रै, त्यो भिजन भयो, तर त्यसलाई चाहिँ हामी एक्सनमा गएनौँ, एक्सनमा गएनौँ।
अनि काम चाहिँ नगर्ने, कल्पना मात्रै गर्ने। अनि त्यो कहिलेसम्म आउने भने मिसन हुनु पऱ्यो, परेन, अनि एक्सन पनि हुनु पऱ्यो नि त, एक्सन ओरिएन्टेड हुनु पऱ्यो नि त होइन। त्यो कारणले गर्दाखेरि ती समग्र चिजको चाहिँ नेतृत्व गर्न सक्ने भनेको हर्क साम्पाङ है। र हर्क साम्पाङ के हो भन्दाखेरि अर्को कुरो त म तपाईँलाई भन्छु, मैले हर्क साम्पाङको त्यो फिजिकल स्ट्रक्चरलाई मैले खासै त्यति मान्यता दिएको छैन। हेर्नुहोस्, किन थाहा छ? त्यो त मरणशील जीवन हो नि त होइन, एक दिन मान्छे मरिन्छ।
हो हो,
तर हर्क साम्पाङ भन्ने जुन विचार छ
हजुर,
नि, यसलाई चाहिँ बचाएर राख्नुपर्छ भन्ने मेरो बुझाइ हो। त्यो कारणले गर्दाखेरि हर्क साम्पाङको पछि लागेको हामी हेर्नुहोस्, उहाँको चाहिँ सहकर्मी भनेर हामी अगाडि बढ्यौँ। जुन विचारले देश समृद्ध हुन्छ, देशमा भएका भोको नाङ्गाहरूको चाहिँ मुक्ति हुन्छ, देशमा भएका चाहिँ तपाईँको चाहिँ जो पेलनमा थिचन परेर स्वतन्त्र हुन्छ, त्यो कारणले गर्दाखेरि हर्क साम्पाङले चाहिँ हामीले समर्थन गरेको, हामीले साथ दिएको हेर्नुहोस्। त्यही भएर हर्क साम्पाङ भनेको त्यस्तो व्यक्ति हो है।
त्यो भएको कारणले गर्दाखेरि त्यो व्यक्तिगत उसको स्ट्रक्चर कस्तो के छ त्यो हाइब्रिड गर्छ I don't know, त्यसमा कुनै मलाई केयरै छैन हेर्नुहोस् होइन। इभन भोलि गएर चाहिँ काम गर्दै जाँदाखेरि चाहिँ ठाठा ठुटु भएले के के गरेर आफ्नो ठाउँमा छ, तर तिनको जुन उहाँले लिएको सङ्कल्प भनौँ न, देश बनाउने सङ्कल्प छ नि, त्यो चाहिँ महान छ।
छ। हजुर।
त्यो भएको कारणले गर्दाखेरि हर्क साम्पाङ एउटा विचार भएर जानुपर्छ।
अरू नेताहरूभन्दा अलिक हर्क साम्पाङ अलिक फरक, उहाँको जुन त्यो छ नि एउटा कुशलता चाहिँ अलिक फरक हो भन्न सकिन्छ।
यस्तो छ, तपाईँले फरकको त मैले तपाईँले भनिदिइहालेँ नि, अहिलेको हाम्रो देशको अवस्था चाहिँ नाङ्गो खुट्टा र चाहिँ कठोर भेषमा काम गर्नुपर्ने अवस्था छ।
छ
24 घन्टामा 18 घन्टा काम गर्नुपर्ने अवस्था छ होइन।
पर्ने स्थिति छ, देशले त्यो भन्छ, अवस्थाले त्यो भन्छ।
देशको अवस्था त्यो भन्छ। तपाईँको चाहिँ देशमा 4 देखि 3 टाइम खानुपर्ने हो नि त मान्छेको हेल्दी हुनलाई होइन। एक टाइम खाएर काम गर्नुपर्छ तैँले भन्छ देशको अवस्थाले चाहिँ। अनि अरू नेताको अवस्थामा तपाईँलाई भनिदिउँ, अमेरिकाका जापानका, कहाँ अमेरिका जापानको सुहाउनु, संसारकै होइन, अमेरिकाको कुरा छोडिदिनुहोस्, संसारकै पावरफुल देशका, संसारकै धनी राष्ट्र, एक नम्बरको धनी राष्ट्रको चाहिँ जीवन जिरहेका छन्, त्यो शैली जीवन जिरहेका छन्।
त्यो अवस्था त्यो शैली
अनि मिल्छ त हर्क साम्पाङसँग। अनि अर्को कुरो नेपालमा के छ, यहाँ के छ, मिठो कुरा गर्ने, हजुरलाई चाहिँ म जितेँ भने है
हो। त्यसरी भनिदिने
भन्ने होइन, मिठो कुरा गरेर देश किस्ता किस्तामा बेच्ने शासकहरू छन्। अनि हर्क साम्पाङ बेला बेलामा अलिकति तितो बोल्छन्, काम मिठो गर्नुहुन्छ नि त होइन। अनि त्यो यहाँ पच्दैन यिनीहरूलाई। त्यो चाहिँ फेरि नेतृत्व मात्रै होइन, हाम्रो सिङ्गो सोसाइटी त्यो अवस्थामा छ, यसलाई परिवर्तन गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ, संस्कार परिवर्तन गर्नुपर्छ हो, बसिरहेको।
पक्कै पनि त्यो संस्कार संस्कृति छ, त्यो बसेरै आइसक्यो त्यो।
र अर्को कुरो मेरो हर्क साम्पाङको विषयमा बोल्नुपर्दा, मेरो हर्क साम्पाङ एउटा राजनीतिक नेपालमा यो श्रमदानको पिता भन्नेहरू चाहिँ एउटा तपाईँको उहाँलाई जसरी परिभाषित गरिएको छ होइन, त्यसमा मेरो एउटा अन्तर्वार्ता मैले पनि बोलेको थिएँ, त्यो बडो भाइरल भयो, तपाईँहरूले नै ग्रहण भएको थियो होइन। त्यो हुन्छ भनेर मैले सोचेको थिएँ, त्यो बोलेको मलाई थाहा थिएन, तर जे थियो मैले रियालिटी बोलेको थिएँ। र अर्को श्रमदानको पिता मात्र नभएर उनी भनेको मेरो हर्क साम्पाङको विचार है, मैले व्यक्ति भन्दै छैन, मेरो हर्क साम्पाङको विचार भनेको त्यो विचार चाहिँ एउटा राजनीतिक संस्कारको चाहिँ निर्माता पनि उहाँ। राजनीतिक संस्कार के कस्तो हुनुपर्छ, राजनीतिक लिडर चाहिँ कस्तो हुनुपर्छ त हो, संस्कार सिकाउने एउटा विचार पनि हर्क साम्पाङको होइन हो।
कस्तो हुनुपर्छ भन्ने त्यो खालको संस्कार हाम्रो समाजमा थियो, त्यसलाई चाहिँ चिरेर होइन।
चिरेर कस्तो यो चाहिँ रङ थियो, रङ भएको कारणले गर्दाखेरि त देश बेचिए हजुर, युवा बेचिए। आज नेपाल सरकारसँग एकिन तथ्याङ्क छैन कति नेपाली बाहिर गएको छ भनेर हेर्नुहोस् हो। ती सारा नेपालीहरूलाई देश फर्काउने विचार र हर्क साम्पाङको विचार किन श्रम उत्पादन प्रयोग देश त्यसरी हुन्छ नि, हुन्न।
तर जनताले बुझ्लान् त आर्यन सर।
अब यस्तो छ, तपाईँलाई अर्को म तपाईँलाई के भन्छु भने सुन्नुहोस् है, कुनै समय राजा ठिक भन्ने जनता थिए नि, मान्नुहुन्छ नि, कुनै समय राणा ठिक भन्ने पनि थिए नि हो। त्यो राणा बेठिक भन्नेहरूको विरुद्धमा, राणाको विरुद्धमा लड्दाखेरि यही देशमा चाहिँ 3-4 जना मान्छे लड्दाखेरि शहीद भएको होइन। त्यो 3-4 जना मान्छे लडिरहँदाखेरि सिङ्गो देशको मान्छे कहाँ थिए, कहाँ थिए भनेपछि राणा ठिक भनेको थियो नि त, हो कि नै, हो कि नै, हो नि।
हो
अरू कुरा छोडिदिउँ, 2062-63 सालभन्दा उता त्यही 1-1.5 लाख मान्छेले चाहिँ सडकमा राजा फाल्नुपर्छ, हाम्रो चाहिँ घाँस बाँसको पासको चाहिँ सुनिश्चित गरेन, हाम्रो अधिकार हनन गर्यो, स्वतन्त्र भएर बाँच्नु दिएन भनेर चाहिँ 1-1.5 लाखले आन्दोलन गरेको थिए।
गरेका थिए।
2000 तपाईँको 62-63को जनसङ्ख्या तथ्याङ्क अनुसार तपाईँ लगभग 1.5-2 करोड, 1.5 करोड 80-90 लाख समथिङ थियो होला होइन। अब भन्नुहोस् त, त्यहाँ त्यत्रो समयमा जम्मा 1-1.5 लाखले आन्दोलन गर्नुपर्ने होइन, 1%ले आन्दोलन गर्नुपर्ने, अनि 99% राजा ठिक भनेर बसेको थियो नि त, हो कि नै? त्यो कारणले गर्दाखेरि सम्भावना छ, इम्पोसिबल केही पनि छैन, पोसिबल हर चिज छ।
पोसिबल हुन्छ।
त्यो भएको कारणले गर्दाखेरि हामी सुधार्छौँ, हामी सक्छौँ र देश हामीले बनाउँछौँ हामी सङ्कल्प गर्नुपर्छ, हेर्नुहोस् र सक्छ।
जस्तो अब अघि तपाईँले भन्नुभयो त्यो सही ट्र्याक थिएन हाम्रो संस्कार, जुन यो राजनीतिक संस्कारहरू एसआरएम होइन, तर हर्क साम्पाङले सही ट्र्याकमा ल्याउन खोजिराखेको छ। राजनीतिमा कस्तो संस्कार हुनुपर्छ भन्ने खालको कुरा पनि अहिले ल्याइराख्नु भयो होइन। यहाँ त लागिराखेका छन् त राजनीतिक दलहरू, दलले त तपाईँको यस्ता हर्क साम्पाङ जस्ता बालेन शाह जस्तो मान्छेहरूलाई त अहिले अब कसरी हुन्छ तलै नै थेप्च्याउने के के गर्ने होइन, उठ्न नदिने त्यो खालको पनि आइराखेको छ होइन, कसरी उठ्ला त?
यस्तो छ, क्रान्ति सुरुवात एक्लो भएर हुन्छ है। हिजो नेल्सन मण्डेला एक्लै थिए, रिगोबर्टो मेन्चु एक्लै थिए होइन। नेपालमा तपाईँको चाहिँ इतिहास लगन थापाहरू लगभग लगभग एक्लै नै थिए, जसले राणा विरुद्ध विद्रोह गरेका थिए होइन। त्यो कारणले क्रान्ति एक्लै भएर सुरुवात गर्ने हो। र अर्को कुरा म तपाईँलाई भन्छु कि हामी त्यत्तिकै यहाँ जोरेका छैनौँ क्या, त्यत्तिकै जोरेका छैनौँ। मेरो हर्क साम्पाङको विचारको एउटा बलियो खाम्बो हामी पनि हेर्नुहोस्, खाम्बो है। किन तपाईँलाई मैले भन्दैछु भने हामी नेपालमा यो ठ्याक्कै उल्टो बनाइन्छौँ। अब अहिले चाहिँ यिनीहरूले सुल्टो भनिरहेछ नि त। तपाईँ ठ्याक्कै म तपाईँलाई भन्छु, हिजो पृथ्वी चाहिँ च्याप्टो छ होइन, पृथ्वी स्थिर छ, पृथ्वी च्याप्टो छ, सूर्य घुमिरहन्छ होइन, पृथ्वीलाई परिक्रमा कसले गर्छ?
छ।
सूर्यले गर्छ भन्थे नि, हो कि नै? अनि त्यति बेला होइन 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 होइन, कहाँ चाहिँ तपाईँको पृथ्वीले सूर्यले परिक्रमा गर्छ, पृथ्वी त गोलो छ, पृथ्वी घुम्छ, सूर्य चाहिँ स्थिर छ भन्थे नि होइन। अनि त्यति बेला के भन्थ्यो, यो बौला पागल भनेको थियो नि।
ओहो,
हो, त्यति बेला वास्तवमा के रहेछ अहिले भनेपछि त पृथ्वी घुम्दो रहेछ नि त होइन, पृथ्वी होइन, खास वास्तविक त पृथ्वी घुम्दो रहेछ नि त, सूर्य त स्थिर रहेछ नि त।
खास वास्तविकता त्यो रहेछ।
हो, आज यो देशको अवस्था नि यो चाहिँ ठिक हामीले भनिरहँदाखेरि देशको अवस्था कहाँ पुग्यो भन्नुहोस् त होइन। पढेको छ, जागिर छैन, हरेक मान्छे गरिबी छ, उत्पादन छ, व्यापार बजारीकरण छैन होइन, बारी बाँझो छ, समस्या कति छ भन्नुहोस् त? अधगिन्ती समस्या छ नि, गरिबी त्यत्तिकै छ होइन र, विदेशबाट लिएर खुवाएको छ होइन, रोगी बनाएको छ होइन, समस्या कति छ भन्नुहोस् त।
हो छ।
अनि हामी ठिक भनेर बसेको छ नि, ठिक यसलाई हामी उल्टो बनाउँछौँ, अनि देश भन्छ, अनि मात्रै देश भन्छ, ठ्याक्कै उल्टो, ठ्याक्कै छ नि। अहिलेको विचार, कार्यशैली, अवस्था ठ्याक्कै उल्टो बनाउनुपर्छ, अनि मात्रै देश भन्छ।
ठ्याक्कै
हेर्नुहोस्, अब यसले भने त बनिहाल्छ नि हजुर।
किनभने भनेपछि अब हामी अन्तिममा छौँ होइन, हामी भिडियो निकै नै लामो पनि भइसकेको छ।
हजुर।
हिजो मेरो साहब त्यो प्रचार प्रसारमा चाहिँ राजमान मानवलाई चाहिँ सघाउँदै जाँदाखेरि एकजना दिदीले भन्दै हुनुहुन्थ्यो, राष्ट्रिय स्वतन्त्र पार्टीका हाम्रा रवि लामिछाने चाहिँ जेलमा हुनुहुन्छ, उहाँको लागि पनि बोलिदिनु पर्यो होइन, तपाईँ जस्ता व्यक्तिहरूले चाहिँ भन्ने खालको अनुनय त्यो विनय गरिराखेको पनि देख्यौँ क्या त्यहाँनिर। जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने त तपाईँको चाहिँ हेराइ कस्तो छ, कस्तो व्यक्ति हो, अहिले राज्यले गरिराखेको त्यो उहाँलाई चाहिँ त्यो ठिक छ या के छ, के लाग्छ हजुरलाई?
अब रवि लामिछाने चाहिँ यस्तो छ हौ, त्यो पहिला त्यो घटनालाई म थोरै विश्लेषण गर्छु ल। यस्तो छ, त्यो एकजना दिदीले बाटो हिँड्दा आउँदाखेरि रवि लामिछाने विषयमा बोलिदिनु पऱ्यो, निकालिदिनु पऱ्यो दाजु भनेको थियो नि होइन होइन।
हजुर पनि हुनुहुन्थ्यो त्यहाँ।
त्यो चाहिँ के हो त भन्दाखेरि मेयर साहबप्रतिको त्यो विश्वास हो, हर्क साम्पाङप्रतिको जनताको त्यो विश्वास हो। तर त्यो बिन्ती कसलाई गर्नु पर्थ्यो भन्नु त मेयरलाई त होइन नि, गृहमन्त्रीले हो नि त होइन, प्रधानमन्त्रीले हो नि त, अथवा सर्वोच्च अदालतमा हो नि त।
ओहो, गर्नुपर्ने खास।
छिटो फाइल बढाइ पाऊँ, अध्ययन गराइ पाऊँ, के छ सत्य बाहिर निकाल्नु पाऊँ हजुर भनेर चाहिँ न्यायालयमा गर्नु पर्थ्यो नि त होइन र, हो नि।
ओहो,
अथवा सांसदमा कानुनको कुरा, ती कानुनी कुराहरू हो नि त।
ओहो,
तर हेर्नुहोस् त, जनताको माथि उहाँमाथिको विश्वास होइन, त्यो कारणले गर्दा उहाँको त्यो एउटा विश्वास नागरिकप्रतिको।
ओहो,
र मेरो तपाईँको चाहिँ रवि लामिछानेप्रतिको मेरो दृष्टिकोण के हो भने नि, अब यो अलिक फेरि मान्छे सत्य कुरा बोल्दा पच्दैन, हेर्नुहोस् गाली खाइन्छ। रवि लामिछाने चाहिँ कस्तो हो भन्दाखेरि त्यो विचारविहीन पार्टी हो है।
अनि विचार छैन उहाँहरू।
पहिलो नम्बरमा म आउँदैछु, पर्खनुहोस् न। यो कस्तो भन्दाखेरि विचार अथवा तपाईँको विचारविहीन पार्टी हो र तपाईँको चाहिँ समस्याद्वारा निर्माण भएको पार्टीले विचार निर्माण गर्दैन, तर विचारद्वारा निर्माण भएको पार्टीले समस्या समाधान गर्छ है। र तपाईँको कुनै पनि चिजमा चाहिँ मान्छे सङ्गठित हुनलाई के चाहिन्छ? विचार चाहिन्छ।
विचार चाहिन्छ,
त्यो भएको कारणले उहाँ विचारविहीन एउटा पार्टी निर्माण गरेर उहाँ पत्रकारितामा ठिक थियो, पहिलो नम्बरमा उहाँ पत्रकारितामा ठिक थियो।
ठिक थियो,
दोस्रो नम्बरमा तपाईँलाई म भन्छु, उहाँप्रति मेरो कुनै पनि रिस राग केही रिस केही पनि छैन, व्यक्तिगत हिसाबले उहाँलाई सम्मानै छ होइन।
छैन।
तर उहाँको अलिकति तपाईँको आचरण चाहिँ मलाई ठिकै नलागेको। जस्तै तपाईँलाई म भन्छु, तपाईँहरू 8-10 जनाले मेरो पर्फर्मेन्स देखेर ममाथि कुनै मेरो चाहिँ होइन ट्यालेन्ट देखेर तपाईँले इन्भेस्ट गर्नुहुन्छ भने नि 5 करोड गर्नु फर इक्जाम्पल, त्यो 5 करोड मेरो विश्वासमा, मेरो ट्यालेन्टेडमा तपाईँले इन्भेस्ट गरिसके पछाडि त्यो उठ्नलाई 8-10 वर्ष लाग्छ त लाग्दैन? कम्तीमा 10 इयर्स लाग्छ होला नि त। कतै कतै सुन्दामा आएको 15 वर्ष उहाँको चाहिँ एग्रिमेन्ट थियो अरे भनेर सुनिन्छ क्या, तर उहाँले 8 महिनामा छोड्नुभयो। अनि त्यहाँ को डुब्यो भन्नुहोस् त? इन्भेस्टर डुब्यो नि, इन्भेस्टर डुब्यो नि, होइन?
ओहो ओहो हो ओ ओ
हो नि। किन 8 महिनामा उहाँले छोडिदिनु भयो? 15 वर्षको एग्रिमेन्ट थियो फर इक्जाम्पल, होइन र?
ओ
अन्त तपाईँको इन्भेस्टर डुब्यो, त्यो इन्भेस्टर चाहिँ अब कानुनी रूपमा ऊ इन्भेस्टर चाहिँ अपराध ठहरेला, त्यो फरक कुरा हो।
ओ
तर असली अपराध को रवि लामिछाने अथवा त्यो चाहिँ म हो नि त। तपाईँले ममा इन्भेस्ट गर्नु छ भने तपाईँले धोका दिनु म हो नि त। तपाईँले कहाँबाट ब्याङ्कबाट ऋण लिएको होला, सहकारीबाट लिएको होला, अथवा चाहिँ कोहीबाट काट्नु भएको होला, तपाईँलाई चाहिँ केस लाउँदा उसले अब त्यो केस म कहाँसम्म आउनु नआउनु फरक कुरा हो, तर अब अपराध त म हो नि त, देखियो तपाईँ नि, होइन?
ओ ओ
यस्तो खालको उसको चाहिँ अपराध हेर्नुहोस्, असली अपराध ऊ हो नि त, होइन? असली यो घटना अघि मैले एक्जाम्पलमा म अपराध होइन। त्यो कारणले गर्दाखेरि यो घटना के हो भन्दाखेरि घटना चाहिँ रवि लामिछानेको सम्बन्धित हो। त्यो कानुनी रूपमा कति चाहिँ सही ठहरिन्छ भन्ने कुरा हेर्नुहोस्, सही ठहरिन्छ भन्ने कुरा। र अरू कुरो चाहिँ रवि लामिछानेको विषयमा यो भन्नु त्यो भन्नु खासमा मलाई केही पनि छैन, होइन? अलि धेरै पहिला बोलिसकेका हामी, त्यो बोलेर हुनेलाई केही पनि छैन उसको विषयमा। अब राजनीतिक भविष्यको विषयमा के कुरा गर्ने, होइन? अब त्यो भोलि जनताले चाहिँ आम नागरिकले त्यो चाहिँ निर्णय गर्ने कुरा हो, त्यस्तो छ।
पक्कै पनि thank you so much Aryan sir, समय र संवादको लागि।
हस्, धन्यवाद हजुर, धन्यवाद। धन्यवाद हजुर, धन्यवाद।